बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा अमेरिकाद्वारा नेपालसहित विभिन्न मुलुकलाई कोभिड खोप उपलब्ध गराउने घोषणा,
We made the decision to share at least 75% of these vaccines
हामीले यीमध्ये कम्तीमा 75% खोप कोभ्याक्स मार्फत बाँड्ने निर्णय गर्यौं।
के निषेधाज्ञाले संक्रमण नियन्त्रणमा अपेक्षित नतिजा दिइरहेको छ?
अस्पतालमा आउने बिरामीहरूको संख्या पनि कमी आएको छ।
बाँकेका प्रमुख जिल्ला अधिकारी अनि निषेधाज्ञाका कारण विद्यालयमा पाठ्यपुस्तक पुर्याउन भइरहेको समस्याबारे एक रिपोर्ट। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले कोभिड-19 विरुद्ध 1 करोड 90 लाख मात्रा खोप विश्वभरि खोप बाँड्ने कोभ्याक्स कार्यक्रमलाई दिने घोषणा गरेका छन्। त्यसका अतिरिक्त 60 लाख मात्रा भारत तथा क्यानाडा लगायतका देशलाई प्रत्यक्ष दिइने उनले बताए। विश्वलाई 8 करोड मात्रा खोप वितरण गर्ने अमेरिकी योजनाको यो पहिलो एक तिहाई हिस्सा हो। राष्ट्रपति बाइडनका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले वितरणको मापदण्डबारे बोल्दै भने,
These factors included achieving global coverage, responding to surges.
यी मापदण्डहरूमा विश्वव्यापी खोप वितरणको लक्ष्य हासिल गर्ने विषय, अति धेरै संक्रमण फैलिएका तथा आपतकालीन जनस्वास्थ्य आवश्यकता सम्बोधन गर्ने विषय तथा खोप सहयोगका निम्ति अनुरोध गरेका बढी से बढी मुलुकलाई सहयोग गर्ने विषय रहेका छन्। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानको भनाई। विश्वका निकायहरूले पश्चिमा देशहरूलाई तत्काल खोप असमानता सम्बोधन गर्न नत्र महामारी लम्बिने चेतावनी दिइरहेका छन्। कोभ्याक्सले न्यून आय भएका देशहरूका निम्ति उसलाई सन् 2022 को सुरुवातसम्ममा कम्तीमा 2 अर्ब मात्रा खोप चाहिएको जनाएको छ। धनी देशहरूको समूह G7 का स्वास्थ्य मन्त्रीहरूले ब्रिटेनमा खोपको समान वितरणबारे छलफल गर्दैछन्। ब्रिटेनका स्वास्थ्य मन्त्री म्याट ह्यानककले युकेसँग तत्काल अतिरिक्त खोप नभएको बताएका छन्। गत वर्ष तेहरान नजिकै एक युक्रेनी हवाई जहाजलाई दुर्घटनावश हमला गरी खसालिएको घटनालाई लिएर चारवटा देशले इरान विरुद्ध कानुनी कारवाही थालेका छन्। युक्रेन, ब्रिटेन, स्विडेन र क्यानाडाका नागरिकहरू उक्त हवाई जहाजमा सवार थिए। उनीहरूले इरानले घटनाको आधिकारिक जिम्मेदारी लिनुपर्ने भनेका छन्। साथै उनीहरूले 170 पीडितका परिवारका निम्ति क्षतिपूर्ति पनि दावी गरेका छन्। इरानले जारी गरेको अन्तिम प्रतिवेदनमा तथ्य नभएको भन्दै त्यसको चर्को आलोचना गरिएको छ। यमनको तटपारी रहेको एउटा पुरानो र मक्किँदै गएको तेल ट्याङ्करले ठूलो स्तरको मानवीय एवं वातावरणीय विनाश निम्त्याउने राष्ट्रसङ्घको सुरक्षा परिषदलाई बताइएको छ। गत वर्ष सहमति भएको भए पनि सो क्षेत्रको नियन्त्रण गरिरहेका हुथी विद्रोहीहरूले राष्ट्रसङ्घलाई त्यहाँ पहुँच दिएका छैनन्। अमेरिकी राष्ट्रपति जो बाइडनले चिनिया सेनासँग संदिग्ध सम्बन्ध भएका भनिएका 59 चिनिया प्रविधि तथा सुरक्षा कम्पनीहरूमा अमेरिकीहरूलाई लगानी गर्न प्रतिबन्ध लगाउने एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। नयाँ आदेश अगस्तमा लागू हुनेछ। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पको पालामा जारी गरिएको आदेशलाई यसले विस्तार गरेको छ। यसबाट China General Nuclear Power Corporation तथा चाइना मोबाइल लगायत कम्पनीहरू प्रभावित हुनेछन्। र कोभिड खोपबारे मानिसहरूको विश्वासबारे गरिएको विश्वव्यापी सर्वेक्षणमा ब्रिटेन तथा इजरायलका मानिसहरूमा सबभन्दा धेरै विश्वास रहेको देखिएको छ। इम्पेरियल कलेज लन्डन तथा युगोभ निकायले गरेको सर्वेक्षणमा इजरायलमा 83% अनि ब्रिटेनमा 87% मानिसहरूमा खोपप्रति विश्वास रहेको पाइएको छ, जबकि दक्षिण कोरियामा केवल 47%ले मात्र त्यस्तो विश्वास जनाए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। जुन महिनाभरिमा कोभिड विरुद्धको 8 करोड मात्रा खोप विश्वलाई बाँड्ने योजना बमोजिम अमेरिकाले पहिलो चरणमा 2 करोड 50 लाख मात्रा खोप वितरण गर्ने घोषणा गरेको छ। संसारभरि उचित तरिकाले र उच्च जोखिममा परेका देशहरूलाई ती खोप बाँडिने बताइएको छ। खोप पाउने देशहरूको सूचीमा नेपाल पनि परेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार नेपालसहित एसियाका विभिन्न देशले झण्डै 70 लाख मात्रा खोप प्राप्त गर्नेछन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
अमेरिकी राष्ट्रपति जो बाइडनले कोभिड-19 विरुद्ध 1 करोड 90 लाख मात्रा खोप विश्वभरि खोप बाँड्ने कोभ्याक्स कार्यक्रमलाई दिने घोषणा गरेका छन्। त्यसका अतिरिक्त 60 लाख मात्रा भारत तथा क्यानाडा लगायतका देशलाई प्रत्यक्ष दिइने उनले बताए। विश्वलाई 8 करोड मात्रा खोप वितरण गर्ने अमेरिकी योजनाको यो पहिलो एक तिहाई हिस्सा हो। अमेरिकाले कोभ्याक्स मार्फत खोप सहयोग गर्ने एसियाली देशहरूको सूचीमा नेपाल पनि रहेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जालमा नेपाललाई प्रत्यक्ष सहयोगसहित कोभ्याक्स मार्फत 70 लाख खोप एसियाली देशहरूलाई दिइने जनाएको छ। नेपाललाई दिइने यकिन संख्या भने खुलाइएको छैन।
अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अमेरिकाले प्रत्यक्ष खोप सहयोग गर्ने देशहरूमा नेपाल पनि रहेको भन्दै त्यसबारे थप विवरण चाँडै नै आउने बताएका छन्। उक्त घोषणा लगत्तै नेपालका प्रधानमन्त्री केपी ओलीले एक ट्वीट गर्दै नेपाललाई अमेरिकी खोप सहयोगको निर्णयको स्वागत गरेका छन्। उनले अमेरिकी राष्ट्रपति तथा उपराष्ट्रपतिलाई जीवन रक्षक खोपको निम्ति नेपालले गरेको अपिललाई स्वीकार गरेकोमा धन्यवाद दिएका छन्। यसबीच अमेरिकी राष्ट्रपति बाइडनका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले खोप वितरण योजनाबारे भने,
We made the decision to share at least 75% of these vaccines through COVAX.
हामीले यीमध्ये कम्तीमा 75% खोप कोभ्याक्स मार्फत बाँड्ने निर्णय गर्यौं।
This will maximize the number of vaccines available equitably for all countries.
यसबाट सबै देशलाई उचित तरिकाले बाँड्न सकिन्छ तथा सबभन्दा बढी जोखिममा भएकाहरूलाई सहयोग गर्न सहजीकरण हुन्छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानको भनाई। अमेरिकाले खोप वितरण गर्न अपनाएको मापदण्डबारे पनि बताएको छ, जसमा विश्वव्यापी खोप वितरणको लक्ष्य हासिल गर्ने विषय, अति धेरै संक्रमण फैलिएका तथा आपतकालीन जनस्वास्थ्य आवश्यकता सम्बोधन गर्ने विषय तथा खोप सहयोगका निम्ति अनुरोध गरेका बढी से बढी मुलुकलाई सहयोग गर्ने विषय रहेको सुलिभानले बताएका छन्।
अब बाँकी विषय। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न भन्दै हाल नेपालका 75 जिल्लामा निषेधाज्ञा लगाइएको छ। निषेधाज्ञा लम्बिँदै जाँदा धेरैले दैनिक जीवनयापनमा समस्या भएको गुनासो गर्न थालेका छन्। नेपालगञ्जमा संक्रमण तीव्र गतिमा बढ्न थालेपछि देशमै निषेधाज्ञा लगाउने पहिलो जिल्ला बाँके बनेको थियो। यसै सन्दर्भमा जारी निषेधाज्ञाले के लक्ष्य अनुसार नतिजा दिइरहेको छ त भनेर हामीले बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाललाई सोधेका छौँ।
निषेधाज्ञा जब कोरोनाको संक्रमित संख्याहरू बढ्दै गइसकेपछि त्यसलाई ब्रेकडाउन गर्ने, चेन ब्रेक गर्ने क्रममा हामीले निषेधाज्ञा लगायौँ। त्यस्तै अहिले संक्रमित संख्या जुन चाहिँ नि घटाउने काम एउटा गरेको छ भनेदेखि अर्कोतर्फ हेर्ने हो भनेदेखि अस्पतालमा आउने बिरामीहरूको संख्या पनि कमी आएको छ। निषेधाज्ञाले लिएर आएको फरकतालाई जुन रूपमा हिजोको अवस्था थियो त्यो अवस्थाबाट कमी आउन र त्यसले गर्दाखेरि नागरिकको जीव ज्यानमा समेत बचाउनलाई पनि सफल भएको छ। एउटा भयावह स्थितिबाट न्यूनीकरणमा आएको छ। त्यसको साथसाथै जुन हामीले नागरिकहरूलाई आफ्नै घरमा सुरक्षित साथ बस्नुहोस् र बस्दाखेरि पनि स्वास्थ्यका मापदण्डहरू प्रयोग गर्नुहोस्, त्यो सोसियल डिस्टेन्सहरू कायम गराउनुहोस् भन्ने जुन कुराहरू भनिरहेका छौँ, त्यो कारणबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने त्यो ट्रान्समिसन, सङ्क्रमण सर्ने कुराहरूलाई पनि रोक्नलाई पनि सफल भएको।
अहिले चाहिँ सङ्क्रमणको स्थिति चाहिँ के छ नि जिल्लामा?
अहिलेको सङ्क्रमणको स्थिति हेर्ने हो भनेदेखि पनि धेरै हलुका अथवा चाहिँ कमीमा आएको छ। अब यो कमी पूर्ण रूपमा कमी त भइसकेको छैन, जोखिम अझै पनि छ, तापनि हिजो जुन अवस्थामा थियो त्योबाट त धेरै चाहिँ हलुका भएको छ।
अनि अब चाहिँ निषेधाज्ञालाई निरन्तरता दिएर जाने या निषेधाज्ञामा के कुरालाई सहज बनाउँदै जाने भन्ने बारेमा पनि केही सोच्न थाल्नु भएको छ कि यहाँहरूले के छ?
फेरि अब निषेधाज्ञालाई केही खुलो बनाउने क्रममा जाने क्रममा जस्तो सुरुका दिनहरूमा हामीले केही समय मात्रै खाद्यान्न लगायत अन्य अत्यावश्यक सेवाहरूलाई प्राप्तिका लागि समय छुट्याएका थियौँ भनेदेखि अब त्यसलाई केही समय बढाएर अहिले 7 देखि 12 बजेसम्म हामीले पुर्याएका छौँ। अझ केही समय यो अब 24 गतेसम्म हाम्रो अहिले निषेधाज्ञा जारी गरिसकेका छौँ। त्यस पछाडिको अवस्थालाई पुनर्मूल्याङ्कन गरेर अलिकति अझ पनि समयलाई फ्लेक्सिबल बनाउने कि भन्ने सोचमा चाहिँ हामी गइरहेका छौँ।
भनेको सङ्क्रमण घट्दो छ, अरू मानिसहरूको जीवनलाई चाहिँ बिस्तारै सहज बनाउनेतिर यहाँहरू अगाडि बढिसक्नु भएको छ। त्यसो भए
हामी त्यो अब किन भन्दा खेतीपातीको समय पनि आइरहेको छ, खेतीपातीलाई पनि मानिसहरू सहज तरिकाले गर्न सक्ने वातावरण बनाउने लगायत अब कृषि उद्योगहरू कुराहरू पनि रहेको हुनाले अलिकति सहजतातर्फ लैजाने कि भन्ने सोचमा पनि रहेको।
त्यो सहजताको कुरा यहाँले गर्दै गर्दा अब स्वास्थ्य कर्मीहरूसँग पनि यहाँले छलफल गर्नुभएको होला, यो सबै हेर्दै गर्दा उनीहरूको राय चाहिँ के छ?
स्वास्थ्य कर्मीहरूसँग पनि यस बारेमा चाहिँ छलफल पनि गरिरहेका छौँ र अब उहाँहरूको राय पनि अब बिस्तारै यो पूर्ण रूपमा जोखिम त हटिस नसकेको हुनाले अलिकति सहज गराउँदै नागरिकहरूमा बानी पनि पार्दै जानुपर्ने पनि अवस्था छ। हुन त उहाँहरूलाई त्यो बानी परिसकेको पनि छ। स्वास्थ्य मापदण्ड पालना गर्नुपर्दछ, सामाजिक डिस्टेन्सहरू कायम गर्नुपर्दछ, सेनिटाइजरहरू युज गर्नुपर्दछ भन्ने कुराहरू, मास्कको प्रयोग अनिवार्य गर्नुपर्दछ भन्ने कुराहरू परिसकेको छ। त्यसलाई अझ निरन्तरता दिनको लागि स्थानीय तहहरू लगायत सरकारका निकायहरू सबै लाग्नु पनि भएको छ।
बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल नेत्रकेशीसँग कुरा गर्दै विद्यालयहरूमा नयाँ शैक्षिक सत्र सुरु हुन लाग्दा पनि धेरैजसो जिल्लामा गरिएका निषेधाज्ञाका कारण पाठ्यपुस्तक पुर्याउन समस्या भएको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। प्रदेश कार्यालयहरूमा पाठ्यपुस्तक पठाइसकिएको र सबै विद्यालयमा पुर्याउन सहज बनाउन विभिन्न निकायसँग समन्वय भइरहेको केन्द्रका अधिकारीहरू बताउँछन्। नेत्र केसीको रिपोर्ट।
वैशाख 1 गतेदेखि सुरु हुने शैक्षिक सत्रलाई कोरोना भाइरसको संक्रमणकै कारण पठन पाठन सहज बनाउन असाढ 1 गतेदेखि सुरु हुने बनाइएको थियो। यस अवधिमा कतिपय विद्यालयहरूले परीक्षा गरे भने कतिपय विद्यालयले आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशित गरिरहेका छन्। तर नयाँ शैक्षिक सत्रका लागि आवश्यक पर्ने पाठ्यपुस्तक भने अझसम्म अधिकांश जसो विद्यालयमा पुगेका छैनन्। कोरोना भाइरसको संक्रमणका कारण त्यसमा केही ढिलाइ भएको बताउँछन् जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशक अनिल कुमार झा।
हामी आफ्नो प्रादेशिक कार्यालयहरूमा सारा पाठ्यपुस्तक पठाइसकेका छौँ। कोभिड-19 को कारणले केही ढिलाइ भएको छ। बन्दाबन्दी र कारणले गर्दा पाठ्यपुस्तक पसलहरू पनि खुल्ला भएन यो बिचमा, र विक्रेताहरूलाई पनि हाम्रो प्रादेशिक कार्यालयसम्म जाने आउने वातावरण बनिरहेको छैन। त्यसले गर्दा अलि ढिलाइ भएको हो, तर पाठ्यपुस्तक पठाउने गरी तयारी गरिरहेका छौँ र लागिरहेका छौँ।
जनक शिक्षाले यो वर्ष झण्डै 1 करोड 70 लाख पुस्तक छाप्ने योजना बनाएको र त्यसमध्येका अधिकांश पुस्तक प्रदेश कार्यालयहरूमा उपलब्ध रहेको जनाएको छ। कक्षा 6 को नयाँ पाठ्यक्रम अनुसारको केही मात्रा पुस्तक भने छाप्ने काम हालै मात्र सकिएको र ती पुस्तक पनि केही दिनमै प्रदेश कार्यालयमा पठाउने गरी तयारी भइरहेको अधिकारीहरूको भनाइ छ। पाठ्यपुस्तकहरू विद्यालयसम्म पुर्याउन सहजीकरण गर्ने काम भइरहेको प्रबन्ध निर्देशक झाले बताए।
शिक्षा मन्त्रालयमा हामीले आग्रह गरिसकेका छौँ। विक्रेताहरूसँग समन्वय भइरहेछ, कुराकानी भइरहेको छ। 1200 विक्रेताको पुस्तक पसल खुल्ला गर्न र हाम्रो प्रादेशिक कार्यालयबाट पुस्तक खरिद गरेर विद्यालयसम्म पुर्याउने वातावरण तयार भयो भने हामी छिटोभन्दा छिटो विद्यार्थीको हात हातमा किताब पुर्याउन सक्छौँ। सहजीकरण गर्नेतर्फ हामी लागिरहेका छौँ। सम्भवतः यो महिनाभरिमा हामीले पाठ्यपुस्तक बिक्री वितरण सम्पन्न गर्छौँ। अलिअलि बाँकी रह्यो भने असाढको पहिलो हप्तामा सम्पन्न हुन्छ।
जनक शिक्षाले हाल कक्षा 1 देखि 12 सम्मका सबै पुस्तकहरू छाप्दै आएको छ। कक्षा 10 सम्मका पुस्तक निशुल्क उपलब्ध गराउँदै आएकोमा बजेट वक्तव्यमा कक्षा 11 र 12 का छात्र छात्रालाई पनि निशुल्क पुस्तक दिने उल्लेख गरिएको छ। तर आर्थिक वर्ष साउन 1 गतेदेखि मात्रै सुरु हुने भएकाले उनीहरूले आगामी शैक्षिक सत्रदेखि मात्रै निशुल्क पुस्तक पाउने जनक शिक्षाले जनाएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अन्तिम विषय, निषेधाज्ञा जारी गरिए यता उत्पादित तरकारी बिक्री गर्न बजार नपाएपछि मर्कामा परेको नुवाकोटका किसानहरूले बताएका छन्। तर कृषकले उत्पादन गरेका तरकारी बिक्री तथा ढुवानी गर्न सहज बनाइएको अधिकारीहरू दावी गर्छन्। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट।
नुवाकोट जिल्ला तादी गाउँपालिका वडा नम्बर 5 का दीपक खनाललाई आफ्नो फर्ममा उत्पादित तरकारी बिक्री गर्न नपाएपछि लगानी समेत उठाउन नसक्ने चिन्ताले सताएको सुनाए। अहिले बेच्न तयार भएका गोलभेडा, भान्टा, खुर्सानी, बन्दाकोबी, घिरौला, काँक्रो, सिमी लगायतका तरकारी निषेधाज्ञाको कारण बिक्री गर्न नपाउँदा घाटा बेहोर्नु परेको बताउँदै उनले भने,
भएको तरकारीहरू बिक्री छैन हाम्रो जम्मै, अब कोही कुहिएर गयो, कोही काटेर ल्याएर खाडलमा हाल्यौँ, त्यही नै हो।
कतिपय कृषकले भने ऋण लिएर तरकारी खेती गर्ने गरेका छन्, तर अहिले पहिलाभन्दा 3 गुणा कम मूल्यमा तरकारी बेच्नु पर्दा बैंकमा किस्ता तिर्न समेत समस्या भएको तारकेश्वर गाउँपालिकाका कृषक नवराज ढकालले बताए।
करेला, बोडी, भिन्डीहरू चाहिँ 80 100मा बेचिरहने चिज अहिले 20 रुपियाँ, 25 रुपियाँ, 15 रुपियाँमा हामीले बेच्न बाध्य भएका। आय स्रोत पनि घटेकोले ब्याङ्कमा किस्ता हाल्नको लागि समस्या परेको छ।
कृषकले उत्पादन गरेको तरकारी बिक्री, कृषि वस्तु तथा कृषि निर्माणका सामग्रीहरू ढुवानीको लागि जिल्ला प्रशासन मार्फत सिफारिस गरी सहज बनाइएको कृषि ज्ञान केन्द्र नुवाकोटका प्रमुख केशव खन्नाले बताए।
सबैसित आफ्नो साधन हुँदैन, सबैसित आफ्नो साधन भएकोले पो सहजीकरण गरिदिनु भनेर हामीले सिफारिस गरेका चाहिँ बेच्न पनि पाउनु भएको छ, बजारसम्म पनि फाटेफुटे लैजान पाउनु भएको छ। तर जसको आफ्नो सवारी साधन छैन, भाडामा लानुपर्ने हो, उहाँहरूलाई त समस्या छ।
ग्रामीण भेगमा उत्पादित तरकारी बिक्री वितरण हुन नसक्दा आफूहरूलाई तरकारी फाल्ने वा कुहाउन बाहेक अरू विकल्प नभएको कृषकहरूले बताए। नेपाल कृषि प्रधान देश भने तापनि कृषकको उत्पादनलाई सरकारले ग्यारेन्टी गर्न नसक्दा कृषकहरू निराशा भएका छन्। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।